कुरामा म यो आडे पाडे लाइभ बसेर दिन रात गर्ने बानी मेरो छैन, किनकि म हो, मलाई म एक टाका तपाईँहरूले कमेन्ट गर्दाखेरि पनि मैले चाहिँ तपाईँहरूको कमेन्टको रिप्लाई दिने मान्छे म हो, किनकि सहन नसक्ने मान्छे म हो। तपाईँहरूले मलाई चाकरको कुरा गर्दा म सहन नसकेर तपाईँहरूलाई मैले रिप्लाई दिने मान्छे म हो। आजभोलि किन म हुन्छु त? म मोह नै छु। मलाई भगवान्ले
कविताको सातो गयो अरे। मैले यो कुरा मैले ल्याएको, तेरो बाउको सातो जान्छ खाते। म यो कुरा मैले ल्याइरहेको छु अनि मैले कुरा गरिरहेको छु अनि मेरै सातो जान्छ।
त्यही भएर भन्छु नि मैले, यस्ता झारे एउटा एक दुई हजार रुपियाँ तिमीहरूले मलाई सहयोग गर्यो भन्दैमा के अरे तिमीहरूले मलाई चाहिँ पदुरो बनाउनु पर्दैन। एक छाक तिमीहरूले मासु र भात दिँदैमा मेरो चाहिँ परेशान गर्न तिमीहरूले पर्दैन। यति कुरा भन्छु म। तिमीहरूले एक प्लेट मलाई मोमो चाउमिन खुवाउँदैमा तिमीहरूले मलाई बेइज्जत गर्नुपर्ने आवश्यकता म मान्दिनँ, बुझिस् नि शोभे? म त्यो भन्छु। अब त्यो त अब तेरो मेरो घर आइज न, 32वटा लक्षणले पकाएर राखेको हुन्छु मैले, 32 टाइपले पकाएर राखेको हुन्छु, बुझिस्? कसको घर गएर मैले चाहिँ अहिलेसम्म खाएर बसेको छु र? हँ, मेरो कुरा काटेर बस्ने? तिमीहरूको घरमा मैले एक हजारको खाएको भने मेरो घर 5000को मैले के अरे खुवाएर पठाउँछु मान्छे म हो। त्यही भएर नि यस्ता आँडे काँडे कुरा गर्ने काम नगरौ मेरो लाइफमा बसेर। मेरो म्यासेज कुदाउने, यता कुदाउने उता कुदाउने नगरौ। म त्यो भन्छु। हेर, यो शोभालाई लिएर आइज, जस्तो तसो लिएर आइज। यसले मलाई भुइँसी भने कि खाना दिएर भुइँसी भने कि दुई वर्ष पाले कि 3 वर्ष पाले कि 4 वर्ष पाले कि यसले मलाई, हँ? एउटा चटो मासु दिएर चाहिँ दिनभरि दिएर चाहिँ एक चटो मासु दिँदैमा चाहिँ 1 वर्ष 2 वर्ष पालेको हुन्छ? हँ, 1-2 वर्ष पालेको हुन्छ? संसार लुटेर गर्दा त मलाई मतलब छैन। जब तिमीहरूको एउटा म्यासेज मलाई केही फरक पर्दैन, बुझ्यौ नि? तिमीहरूको एउटा कमेन्टले मलाई पुरै पर्दैन। मैले भने नि, जतिसुकै मसँग लडाइँ गराओ, जतिसुकै यस्तो भनेको तँलाई, उस्तो भनेको तँलाई, यस्तो भनेको तँलाई भनेर तिमीहरू आए पनि कविता मेरो बहिनी नै हो। हरदम मलाई म्यासेज गरेकै हुन्छ, दिदी यस्तो नगर भनेकै हुन्छ। रमालाई गएर कुरा लाऊ न, अब रमालाई गएर कुरा लाऊ। रमाले पनि मलाई दिदी तँलाई यस्तो भनेको थिएँ, तँलाई उस्तो भनेको थिएँ भन्छन्। साथी भनेको यस्तो, दिदी बहिनी भनेको यस्तो हुनुपर्छ। तिमीहरू जस्तो थाङ्ने होइन कि यता गएर भङ्गिङ्गिङ्गिङ्गिङ गर्ने, अनि मिल्दामा चाहिँ ए प्यारी माया मुटु कलेजो भन्ने, नमिटेपछि चाहिँ खाजा गर भनेर लेखिदिने, त्यस्तो खालको टाइपको मान्छे म होइन, बुझ्यौ नि? म त एउटा मन बस्ने मान्छे हो, बुझ्यो कि बुझिनँ? ए ल ए गरे गुनियो धोरा सबै सम्पूर्ण चिज खोलेर बस्ने, खोलाउने, अनि पछि फेरि प्यारी मुटी कलेजो भन्ने हामी जाँदैनौँ। अहिलेसम्म खोलेको छ, कवितालाई केही नराम्रो भनेको छ, रमालाई केही नराम्रो भनेको छ भने आएर भन, यहाँ आएर भन, ल भन, ल कमेन्ट देखाऊ, म्यासेज देखाऊ, भोइस मेसेज सुनाऊ। म त्यसपछि म जिरो काटेर म यो सामाजिक सञ्जालबाटै आउट भइदिन्छु साथीहरू, बुझ्नुभयो नि? म कहिले जिन्दगीमा म त्यस्तो भन्दिनँ, म कसैलाई भन्ने मलाई अधिकारै छैन, म किन भन्नु? ल ल देखाऊ न। रमालाई र कवितालाई मैले अहिलेसम्म त यस्तै फलान डिस्की यस्ती उस्ती भनेर कमेन्ट गरेको रहेछु, मेसेज गरेको रहेछु, भोइस मेसेज अनि आएर सुनाऊ। अहिले भर्खरै म सामाजिक सञ्जालबाट आउट भइदिन्छु, बुझ्यौ नि? तिमीहरू जस्तो होइन के म गेदो खन्नासम्म खन्ने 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 लास्टमा गर्दै प्यारी मुटु कलेजो पित्त भन्ने मान्छे होइन म। अनि भोलि मैले जतिसुकै जेसो गरेँ न, म भोलि मेरै घरमा बोलाउँछु, म कविताकै घरमा जान्छु, रमाकै घरमा जान्छु, रमालाई लिएर कविताको घर जान सक्छु, कविताको घर कवितालाई लिएर रमाको घर जान सक्छु। म त्यति गर्न सक्ने महिला पनि म हुँ, गर्छु।
कुन कलरको?
म भोलि यी दिदी बहिनीलाई म एउटै बनाउन सक्छु। म किन नसक्ने? के भए हाम्रो? केही पनि भएको छैन दिदी बहिनीहरू। म यतिसम्म गर्न सक्छु साथीहरू। रमालाई लिएर म कविताको घर जान सक्छु, कवितालाई लिएर म रमाको घर जान सक्छु दिदी बहिनी। म त्यति गर्न सक्ने मान्छे हो के, बुझ्नुभयो नि? के भयो, के भयो दिदी बहिनीमा? नरामार भएन, पाटापाट भएन, न कविताले रमाको बारेमा बोलेको छैन, रमाले कविताको बारेमा बोलेकी छ, कसैको बारेमा बोलेकै छैन यिनीहरू। म यति यति गर्न सक्छु दिदी बहिनीहरू। तर यो यसलाई लिएर आउने भन्नुभयो बहिनी, यसलाई लिएर आउने, यसलाई शोभालाई लिएर आउने भयो भने म यसको पर्दाफास गर्छु। अहिले म गएँ दिदी बहिनीहरू, मलाई गाह्रो नमान्नु होला होइन। म गएँ, म धेरै बोल्न पनि सक्दिनँ साथीहरू, म यस्तो खालको टाइपको मान्छे हो, म धेरै बोल्न पनि सक्दिनँ, मेरो घाँटी बस्छ, घाँटीमा एकदम इफेक्ट भएको छ पहिलेदेखि बोलेको भएर। आज मलाई अति भयो, म आएर बोलेको बहिनीको ब्लडमा होइन। त्यही हो, जेसुकै गरौँ जसुकै गरौँ, मेरो नाम मिना पनि नलिनु, मलाई भैँसी पनि भन्न पर्दैन।
के भयो मेरो मिना बाबा?
तिमी जाँची हुने मलाई खुवाएको पनि होइन, मलाई लाएको पनि होइन, म आफ्नो गरेर खाएको छु, जे गरेर खाने मैले खाएको छु, कसैले भन्न पर्दैन।
ओ मेरो बाबा, के भयो?
तिमीहरू जस्तो गरे एचआइभीएस लास्ट रोग पनि मेरो छैन ल जाने।
हेलो मिना, नमस्कार। के छ खबर? किन रिसाएको तेरो बाबा?
के छ यासके बाबा, म रिसाएको छैन, म एकछिन आउट भएँ।
नरिसाउ के।
नानी त्यहाँ लिएर आइज अनि मलाई यहाँ फोन गर, म आउँछु।
आउँदिन दिदी, त्यो आउँदै आउँदिन, त्यो आउँदै आउँदिन, त्यो आइडी साइडी प्राइभेट गरेर बसिसक्यो, त्यो आउँदै आउँदिन कि।
त्यसलाई जसरी पनि लानुपर्छ, नल्यायो भने त आइपीमा भिडियो बनाएर पनि त्यसलाई किन गरी त म्यासेज, त्यसलाई किन गरी त?
को शोभा हो? मिना, शोभा हो? के गरे?
अब के गर्नु भन्नु, अब के भन्नु, मिना दिदीसँग मिल्दाखेरि मेरो कुरा गर्ने, म मिना दिदी मसँग नमिल्दाखेरि मिना दिदीको कुरा गर्ने, अरू मान्छेको कुरा गर्ने, मिना दिदीलाई जेपिटी भन्ने, अनि फेरि केही कुरा गरो, राम्रो कुरा गरो भने पनि घर झगडा बनाइदिने, नराम्रो गराइदिने, बिस्तारै बनाइदिने के।
को शोभा हो? शोभा हो?
हामी एउटा साथीहरू सुन, कविता म भनेको नि, कविता म रमा भनेको नि, हामी नङ्ग्रा मासु कसैले छुटाएर छुट्टिँदैन, कसैले झाम्रे लाएर ल्याउरे लाएर पनि हामी छुट्टिनेवाला छैनौँ
यस्तो के यस्तो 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 एउटा कुरा एसके
Welcome छ है
कि।
नमस्ते
दुःख पर्दा साथ
दिपा शर्मा।
सबैजना।
दिएका हुन्, दुःख पर्दा आज मलाई कुन स्थिति, मैले एउटा कुरा सुन बहिनी, म के भन्छु भन्दाखेरि दुःख पर्दाखेरि मलाई साथ कविताले दिएकै हो, हो।
ए मिना,
आज मेरो माइतीसम्म लानु यो दुःख पर्दा मलाई साथ दिएकै हो, मलाई खाना दिएकै हो, लाउनु दिएकै हो, मलाई यो बाटो गर्नुपर्छ दिदी भनेर मलाई पुऱ्याएको कविताले नै हो। आज मेरो माइतीसम्म ढोकासम्म पुऱ्याउने रमा हो। म यी दुईटाको साथ कहिले पनि छोड्दिनँ साथीहरू। तपाईँ जेसुकै भन्नु, बोल्नुपर्छ, टाँसिएर बोल्नुपर्छ, नगारिनुपर्छ, दिन रात लाइभमा आएर बोल्नुपर्छ भन्ने म मान्दिनँ, बुझ्नुभयो नि?
यस्तो के मिना, यहाँ सुन न, सुन सुन मिना, कविता बहिनी, म एउटा कुरा के भन्छु भने
हजुर हजुर दिपा सिस्टर, सुन्छु म म्युटमा बसेर।
तिमीहरू सुन्दै सुन्दैन मोटी।
मोटी भन्छन् त।
यस्तो के अब भयो, यस्तो मान्छे हो।
भन्ने
अब त्यो दिदीले अब मेरो नाम पनि मेन्सन गरेर 10 ठाउँमा 10वटा कुरा गर्नुपर्छ। दिदी प्रब्लम छ भने, तपाईँलाई प्रब्लम छ भने मैले इभन फोन पनि गरेको छु, म्यासेज पनि गरेको छु, यो दुनियाँदारी यस्तो गर्दैछ उस्तो गर्दैछ, मलाई कन्ट्रोभर्सीमा ल्याउने काम नगर्नु, नचलाउनु कसैले पनि, होइन? यो दिपा पनि ऐ केबी यहाँ आइज त माथि, यसलाई म माथि तान त, यसलाई माथि तान त, आइज माथि आइ,
सुन न त्यस्तो अरूको
दम हुनु पर्यो नि।
यहाँ आइज, माथि आइज।
म्यासेज छोडिदेऊ, अरूको म्यासेज छोडिदेऊ बहिनी, हेर हेर दिपा सिस्टर, अरूको म्यासेज
तेरो काम छैन, तैँले जागिर दिएर राखेको छ, काम छ छैन भन्नलाई
यस्तो आइडी हेर न, रियल आइडी हो कि के हो, हेर न केबीको।
सुन दिपा सिस्टर, दिपा सिस्टर यता सुन, यो हामी भनेको पब्लिकमा आइसके पछाडि हामीले धेरै कुराहरू सहन सक्नुपर्छ।
रियल लाइफ। अनि
कमेन्ट भनेको उहाँहरूले जति सक्नुहुन्छ उति बुझेर गर्ने हो, छोडिदिनुहोस्, कमेन्टको पछि नलाग्नु।
यस्तो क्या मिना, म के भन्छु भने त्यो दिदीलाई कसैले भन्यो, एथेन्टिक प्रमाण नभइकन केही नभइकन
म एउटा के भन्न चाहन्छु भने दिपा सिस्टर सुन्नु, हामी होइन होइन म बुझ्छु, म भन्दा हो, मैले भने नि, म भन्दा त म भन्दा त के अरे तिमी भन्दा म धेरै जेठी पनि हुँ, तर म तिमीलाई सम्मान गर्छु, इज्जत पनि गर्छु र माया पनि गर्छु।
हो।
परेको ठाउँमा तिमी हात मगाएर आउन पनि आउँछौ, म थाहा छ त्यो कुरा, मैले भोगेको छु। भोलि मलाई पर्दा म रुँदै गएँ भने तिमीले मलाई सहयोग गर्छौ, त्यो कुरा म मान्छु। र तिमी कस्ती छौ भने हामीले बेहोरेको छौँ के होइन। तर के भन्छु भन्दाखेरि एउटा कुरो म के भन्न चाहन्छु भने कविता, रमा र मिना हो, यति तीन बहिनीलाई कसैले कुरा लाउन पर्दैन, कसैले भाँड्नु पर्दैन। हामी भनेको नङ्ग्रा मासुको नाता हो है साथीहरू, म त्यो भन्छु।
यस्तो क्या मिना, सुन न, यस्तो के सुन, तिमीहरूको सम्बन्ध एउटा कुरा म आज क्लियर भनिदिन्छु। मेरो लागि रमा सिस्टर त म अहिलेसम्म इन्टरेक्ट गरेको छैन, सरी सिस्टर, तपाईँको मैले नाम लिएँ होइन, फेरि त नचिनेको मान्छेले किन नाम लियो। म हेर रमा सिस्टर तिमीलाई सही लाग्छ, रमा सिस्टर मेरो लागि उही सम्मान हो, देविका सम्मान हो, तिमी सम्मान हो, कविता सिस्टर सम्मान, मेरो लागि सबै सम्मान हो। अप्ठ्यारो पर्यो, दुःख पर्यो, मैले पनि हात थाप्नुपर्छ, सहयोग माग्नुपर्छ होइन। तिमीहरूलाई पनि अप्ठ्यारो केही पर्यो भने मैले सक्ने सहयोग गर्ने हो क्या। जो सही छ को गलत छ भन्दा पनि नि आफूले सक्ने गर्ने हो सबै कुरामा। अनि म चाहिँ के भन्छु, प्लिज अब यो कुरालाई कविता बहिनी, अब यो कुरालाई उसले फोन उठाउँदिनन् होइन, उसले मिस्टेक गरेकी हुन्, कसैले भनेको आधारमा 10 ठाउँमा कुरा फैलाएर अब मिनाको नजरमा पनि म नराम्रो, तिम्रो नजरमा पनि म नराम्रो, सबैको दिपा शर्मा त्यहाँ जोडेको छ नि त, नजोडेको छ कि छैन मिना ल भन, जोडेको छ नि,
उसले मिटिङ बसेको छ भनेको छ, नामै तोकेर।
मिटिङ बसेको छ, यस्तो बसेको छ भनेर भन्नु चाहिँ दिदी तपाईँको गलत हो। मैले यति कुरा के भन्छु भने तपाईँको नाम मैले मेन्सन गर्दिनँ होइन, म तपाईँको नाम मेन्सन गर्दिनँ। तपाईँ जतिको बुझ्ने मान्छे, तपाईँले आफ्नो दुःख गरेर खाने मान्छे हो दिदी, प्लिज तपाईँलाई अहिले पनि सम्मान छ, तपाईँले जानेर गर्नुभयो या नजानेर गर्नुभयो म जान्दिनँ किन गर्नुभयो, तर यस्तो काम गर्नुभयो भने चाहिँ राम्रो हुँदैन दिदी। दिदी या बहिनी जे पनि हुनुहुन्छ, यो भाँड्ने काम भडाउने काम कसैले पनि कसैलाई नगरौँ है, कसैले पनि कसैलाई नगरौँ।
20।
मैले भने नि, मलाई रमालाई देविकालाई के अरे मलाई रमालाई कवितालाई कसैले ढाँटेर कसैले कुरा लाएर हामी तीन बहिनी छुट्नेवाला हामी छैनौँ। किनभने कवितालाई मैले भने नि, कवितालाई रुँदाखेरि मेरो
होइन, यस्तो सम्बन्ध भनेको कस्तो हो भनेपछि आफ्नो मनबाट हुने सम्बन्ध।
भिडिन्छ। हामी भनेको यस्तो कसैले के भने पनि तिमीहरूले बाहिर बाहिर मिटिङ भने पनि हाम्रो दिदी भनेको हामी कुरा हुन्छ, मजाले बकेको साथ हुन्छ। त्यही भएर कुरा कसैले गर्ने होइन। ओके, हामी भनेको तीन बहिनी भनेको मरिन्जेलसम्मका नाता हो हाम्रो।
यहाँनिर कसैको कुरा कसैलाई बजाएर यताको कुरा उता लगेर भ्युवर्सहरूलाई पनि म के भन्छु भने प्लिज स्टप it. तपाईँहरूलाई कन्ट्रोभर्सी चाहिन्छ, रमाइलो चाहिन्छ भने पनि गीत गाउनुहोस्, कथा भन्नुहोस्, स्टोरी सुनाउनुहोस्, आफ्नो आफ्नो लाइफमा घटेका कुराहरू, अविस्मरणीय क्षणहरू सुनाउनु, रमाइलो गरेर बस्नुहोस् कि प्लिज। यता कुरा फल्नेले यस्तो भन्थे, फल्नेले यस्तो भन्थे, फल्नेले यस्तो भन्थे, फल्नेसित यस्तो कुरा हुँदैछ, फल्नेसित यस्तो कुरा, प्लिज स्टप it. यो चाहिँ बन्द गरिदिनुहोस् क्या, अनि बल्ल रमाइलो हुन्छ। यिनीहरू सबलाई डिप्रेसनमा हाल्नुहुन्छ, हामी सबैजनाको गल्ती छ के, डिप्रेसनमा जान्छ मान्छे।
हामी होइन, मैले भने नि अहिलेसम्म एक वर्ष भयो मेरो कन्ट्रोभर्सी आएको दिपा सिस्टर, अहिलेसम्म मैले कवितालाई त यस्तो त उस्तो भनेर थर्ड पर्सन जोडेर मैले भनेको रहेछु भने चाहिँ आजै भन्कान्छु म, आजै मैले सामाजिक सञ्जाल छोडेर गइदिन्छु के,
छैन छैन।
नत्र अनि एकातिर चाहिँ ए तँलाई यस्तो त उस्तो भनेपछि माया मुटु कलेजो पित्त हामी भन्दैनौँ, हामी एकानासे माया गर्ने हो। भिन कहिले के होला कहिले के होला, एकै नाश होला, कहिले भेट होला कहिले नहोला, आफ्नो बाध्यता हुन्छ, परिस्थिति हुन्छ, आइँदैन भेटिँदैन, माया त सधैँभरि हुन्छ नि। यहाँ दैलेलीको दया।
तपाईँ सक्षम भन्ने पुलिस नै हुँदो रहेछ, तपाईँले आफ्नो वर्दीको ख्याल गरेर बस्नु है सक्षम। फेरि तपाईँ प्रहरीमा एउटा नेपाल सरकारको नुन खाएर बस्ने मान्छे हुनुहुँदो रहेछ, आफ्नो वर्दीको चाहिँ ख्याल गर्नु होला। मैले भनिदिएको छु, नचलाउनु मलाई, वर्दीको ख्याल गरेर बस्नु होला।
को हो?
मैले चाहिँ एउटा कुरा के भन्छु, प्लिज अब आजदेखि कसैले पनि न मिनाले न उता सिस्टरले न बहिनीले, सबैजना कुल डाउन भएर राम्रो रमाइलो गफ गरेर होइन बस्नु प्लिज।
को?
शोभा सिस्टर, मैले अघि नाम लिनु भनेको थिएँ, तपाईँले पनि यो यताउता कुरा बोक्ने काम नगर्नु है, राम्रो हुँदैन, राम्रो हुँदै हुँदैन, तपाईँको लागि नै राम्रो होइन। म त्यति भने म निस्केँ।